बाँचुन्जेलसम्म कस्तो छ भनेर सोध्ने फुर्सदसम्म नभएका मानिसहरू जब मान्छे मर्छ त्यसपछि कसरी मर्यो, के रोगले मर्यो, किन मर्यो भनेर खुब सोधी खोजी हुने गर्दछ। नमस्कार दर्शकहरू, यहाँलाई स्वागत छ। उपस्थित छु म दीपक। विशेष गरेर शिला तामाङ जो दुवै किडनी फेलियर हुनुहुन्छ, उहाँको छाप्रोको बसाइ छ, ज्यादै दुःख छ। सिन्धुपाल्चोकको जलबिरेको उहाँ स्थायी बासिन्दा हुनुहुन्छ। मात्र 11 कक्षा पढ्दै गरेकी बहिनीको जीवन अहिले दुवै किडनी फेल भइसकेपछि अब बाँकी भविष्य अन्यल बनेको छ। बाँकी जीवन बाँच्नु र मर्नुको यो दोसाँधमा अहिले रहेकी छिन् र यही अवस्थामा आज भने उहाँको लागि विशेष गरेर एकता स्वयं सेवक नेपालद्वारा 14 दिनको एउटा अभियान उहाँहरूले सञ्चालन गर्नुभएको थियो। सोही अभियानबाट 3,36,505 रुपियाँ सङ्कलन भइसकेको छ र यो रकम अब बाँकी फर्दर उहाँको उपचार किडनी ट्रान्सप्लान्ट गर्नको लागि, यो उपचार गर्नको लागि भनेर यो रकम जुटिसकेको छ। विशेष गरेर आज मसँग हुनुहुन्छ एकता स्वयं सेवक नेपालका अध्यक्ष बुद्धिमान कार्की दाई, म दाईलाई स्वागत गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो बीचमा हुनुहुन्छ यही एकता स्वयं सेवक नेपालका सदस्य सूर्यमान कार्की, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। त्यस्तै गरी सुनिल विकेजी हुनुहुन्छ यतापट्टि र त्यस्तै गरी उहाँको के अरे शिलाको आफ्नो ठुलो बुवा छिरिङ दोर्जे शेर्पा पनि हाम्रो बिचमा हुनुहुन्छ।
तामाङ।
तामाङ, माफ गर्नुहोस्, तामाङ, छिरिङ दोर्जे तामाङ र शिला बिचमा र उहाँको आमा यतापट्टि हुनुहुन्छ। विशेष गरेर हामी उहाँहरूको स्वास्थ्य लाभको कामना मात्र आज एकता स्वयं सेवक नेपालले गरेको छैन, सहानुभूति मात्र दिएको छैन कि शिलालाई बचाउनुपर्छ। शिलाको यो भर्खर कक्षा 11-12मा पढ्दै गरेकी शिलाको जीवनलाई नयाँ किडनी प्रदान गरेर नयाँ जीवनै दिनुपर्छ भन्ने उद्देश्यसहित उहाँहरू यहाँ आउनुभएको छ उहाँहरूको यो छाप्रोमा। र यति बेला भने हामी यो रकम हस्तान्तरण गर्नु पूर्व म अध्यक्षज्यू कहाँ आउन चाहन्छु। पहिला चाहिँ हाम्रो दाई कहाँ आउन चाहन्छु, छिरिङ दोर्जे दाई कहाँ। छिरिङ दोर्जे दाई, अहिले चाहिँ मलाई करेन्टली बताइदिनुहोस् शिलाको अवस्था के छ?
अहिले अलिकति हिजो अस्ति दुईचोटि त त्यो ब्लड चेन्ज गरे भन्ने सुनेको थिएँ मैले। म पनि अलिकति बाहिरै छु, गाउँतिर बसिन्छु।
हजुर
हामी चाहिँ हाम्रो गाउँ जुगल, सिन्धुपाल्चोकको जुगल विकट गाउँमा छौँ हामी। त्यही भएर हामी धेरै जस्तो यता आउनु पाइँदैन। कहिलेकाहीँ आउँदाखेरि यसो भेटेको नानीहरू स्कुलमा पढ्दै गर्दा यस्तो सुन्यो। अनि त्यसपछि हामी धुलीखेल अस्पतालमा आएको थियो, के भयो नानीलाई यस्तो भने त धुलीखेल अस्पतालले चाहिँ तपाईँको चाहिँ दुइटै किडनी काम छैन तपाईँको अर्को नानीको, अनि उ गर्नुहोस् भनेपछि अनि हामीले बुद्धिमान दाईसित मेरो फोन भयो, दाई यस्तो यस्तो भएको छ, तपाईँ सामाजिक अभियन्ताले यस्तो गरिदिनुहोस् न भनेर उहाँको मेरो त्यस्तै 5 मिनट जति कुरा भएको थियो, उहाँले गर्नुभएको छ।
हजुर हजुर,
विशेष गरेर हाम्रो यो एकता स्वयं सेवक नेपाललाई हाम्रो परिवारबाट धन्यवाद दिन चाहन्छु। मात्रै मेरो यति नै होला नि।
एकदम धन्यवाद छ। र अब भने यो समयमा चाहिँ हामी स्पेसल अलिकति यसको विषयमा अथवा रकम कसरी कलेक्सन भयो यसको विषयमा, रकम कलेक्सनको विषयमा यहाँहरूले विगत लामो समयदेखि एकता स्वयं सेवक नेपालले सामाजिक काममा अगाडि बढाइराखेको छ, सामाजिक कार्यलाई निरन्तरता दिइरहेको छ, सत्कर्मका पाइलाहरू निरन्तर रूपमा अगाडि बढाइरहनु भएको छ। अध्यक्षज्यू हुनुहुन्छ हामीसँग बुद्धिमान कार्की दाई। दाई, यो कसरी सम्भव भयो, कसरी यो यति छोटो समयमा 14 दिनमै यति रकम सङ्कलन गर्नुभयो नानीको लागि, अलिकति बताइदिनुहोस् प्लिज।
सम्पूर्ण देश विदेशवासी तथा दाजुभाइ दिदीबहिनी आमा बुवाहरूमा म सर्वप्रथम त म एकता स्वयं सेवक नेपालको अध्यक्ष बुद्धिमान कार्कीबाट नमस्कार। यो हामीले रकम जुटाउनको लागि धेरै समस्याहरू हुन्छ। कहिले प्रशासनले डिस्टर्ब गर्नुहुन्छ, कहिले पब्लिकले डिस्टर्ब गर्नुहुन्छ र पनि घाम पानी केही नभनिकन कतिको भनाइ वचनहरू खाएर 5 रुपियाँ 10 रुपियाँ बटुलेर एउटा संस्थाले चाहिँ सामाजिक काम अभियान त चलाइसकेपछि उहाँहरूको केही उद्धार गरौँ न भन्ने हाम्रो सोच लिएर हामी हिँडिसकेका हुन्छौँ। त्यसमा हामी कुनै ठगी धन्दा यस्तो उस्तो गरेर हिँड्ने हुन, यसको लागि म क्षमा प्रार्थी छु सबै पब्लिकहरूमा। र म यति आग्रह गर्न चाहन्छु, हामीलाई प्रशासनबाट पनि दबाब आउँछ, पब्लिकहरूबाट पनि दबाब आउँछ, हुन्छन् कतिपय संस्थाहरूले विकृति फैलाएर पनि हिँडेका छन्, त्यसका लागि पनि हामीले अन्त्य गर्ने सोचहरू राखिरहेका छौँ। तर जति हुन्छ हाम्रो शिला बहिनीको लागि हजुरहरू सबैले थोरै थोरै सहयोग गरेर उहाँको जीवन बचाइदिनुहुन्छ भन्ने हामी यो घर दैलो कार्यक्रम लिएर एउटा अभियान चलाइरहेका छौँ। र म यो सर्वप्रथम त म यो हाम्रो के तपाईँ मिडियाको नाम बिया मिडियाज्यूलाई धन्यवाद दिन चाहन्छु र हाम्रो यो काम सफलताको लागि हजुरहरूले साथ दिनुभएको छ र गाउँ गाउँमा हामीलाई सबैले साथ दिनुभएको छ।
बिया मिडिया।
थोरै थोरै जम्मा पारेर धेरै रकम बुझाउने हाम्रो यो लक्ष्य हो र उहाँको जीवनको लागि म सुस्वास्थ्यको कामना गर्दछु। यति भन्दै
दाइ, अलिकति म तपाईँसँग के बुझ्न चाहन्छु भनेदेखि तपाईँहरूको कार्यालय किर्तिपुरमा छ अनि धरानमा तपाईँहरूको अर्को कार्यालय छ होइन, शाखा।
हजुर शाखा छ।
तपाईँहरूको कुन क्षेत्रमा तपाईँहरूले सहयोग सङ्कलन गर्नुभयो, काठमाडौँ या उता पूर्वतिर?
यो हाम्रो प्रशासनले नगरपालिकाले डकुमेन्ट दिँदाखेरि 77वटा जिल्ला समेटेर डकुमेन्ट दिएको हुन्छ। अब हामीले धरानबाट प्राय कोहीले धरानबाट सुरु गरेका हुन्छौँ एक दुईवटा गाडी है, कोही अब यता पश्चिमबाट पनि सुरु गर्छौँ।
हजुर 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 हजुर
अब अहिले काठमाडौँमा हुनुहुन्छ भाइहरू, उहाँहरू चाहिँ हिजो उता धादिङबाट आउनुभएको, 12-14 दिन हामीले उता पूर्वतिर गऱ्यौँ।
हजुर हजुर
अब केही समय गर्दाखेरि उहाँको रकम पुग्छ। यो हामीले एउटै ठाउँमा मात्रै गर्छौँ भन्ने हुँदैन, हामी चारतिर फैलेका हुन्छौँ। जस्तै चितवनमा हुनुहुन्छ साथीहरू, अब यी काठमाडौँमा हुनुहुन्छ, उता पूर्व धरानमा पनि हुनुहुन्छ एक दुईजना।
हजुर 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 हजुर
त्यसै गरेर हामीले सङ्कलन गरेर चाहिँ जम्मा पारेर रकम बुझाउने काम गर्छौँ।
हजुर
सबै स्वयंसेवक साथीहरू हुनुहुन्छ होइन, उहाँहरूको प्रयासबाट चाहिँ हाम्रो यो काम सफल भइरहेको हुन्छ।
हजुर हजुर एकदमै धन्यवाद छ दाइ। म बाँकी केही समय चाहिँ अरू कुरा गरौँला।
अनि म अर्को कुरो, हाम्रो धरान वेलफेयर ब्रिटिस आर्मीबाट चाहिँ हामीलाई 8000 सहयोग दिनुभएको थियो हाम्रो शिला बहिनीको लागि र उहाँहरूलाई पनि म धेरै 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 धन्यवाद दिन चाहन्छु।
हजुर
हवस् त, नमस्कार।
हस्, एकदम धन्यवाद छ। अब भने हामी यो रकम हस्तान्तरणपट्टि लागौँ, त्यसपछि म सूर्यजीसँग र सुनिलजीसँग पनि थोरै थोरै कुराकानी गर्नेछु। स्पेसल अहिले चाहिँ हामी शिला बहिनीलाई यो रकम हस्तान्तरणको लागि म अनुरोध गर्न चाहन्छु। अलिकति रकम सारेर उहाँलाई हस्तान्तरण गरिदिनु होला र उहाँको छिरिङ दोर्जे।
तपाईँ आउनु त,
सूर्यजीले
हजुर
बिरामीलाई पनि दिनु पऱ्यो नि त।
हजुर ओके, यो रकम चाहिँ हजुर उहाँको ठुलो बुवा अगाडि आइदिनु होला। र ठिक छ, तपाईँहरूले पनि हातले यसो लिए जस्तो गरिदिनु होला, किनकि हजुर।
उठ त, आइज आइज।
र दर्शकहरू, हामी एकता स्वयं सेवक नेपालद्वारा सञ्चालित शिला तामाङ बचाऊ अभियानको यो रकम हस्तान्तरणको क्रममा छौँ र विशेष गरेर एकता स्वयं सेवक नेपालले यस्ता दुखी पीडितहरूको लागि सेवा गरि नै राखेको छ र हामी स्पेसली यो समयमा एकता स्वयं सेवक नेपालद्वारा सञ्चालित 14 दिने अभियानमा 3,36,505 रुपियाँ यो रकम सङ्कलन भएको हो र मात्र 14 दिनको यो उहाँहरूले गर्नुभएको सङ्कलन हो। र बहिनीको अब फर्दर उहाँको किडनी ट्रान्सप्लान्ट गर्नुको लागि उहाँको आफ्नो आमा, उहाँले जन्म त दिनुभयो, जन्म दिइसके पश्चात आफ्नो छोरीको लागि म एउटा किडनी दान गर्छु र छोरीलाई नयाँ जीवन दिन्छु भनेर आमाले प्रतिज्ञा गर्नुभएको छ। उहाँको टेस्ट गर्ने, क्रस म्याच गर्ने काम पनि अहिले सुरुवात भइसकेको छ। एउटी आमाको पहिलो सन्तान जेठी छोरी, एउटा रहरमा पाएको छोरी, छोरीले केही गर्ला, आमा बुवाको निम्ति भविष्य राम्रो बनाउला भन्ने एउटा आशा हुन्छ पक्कै पनि प्रत्येक आमा बुवाको। तर उहाँको जेठी छोरी चाहिँ यो उमेरमा भर्खर 18-19 वर्ष टेक्दै गरेको शिलाको दुवै किडनी फेल भएपछि भने उहाँहरूको मुटुमा लागेको चोट, उहाँहरूको हृदयमा बिझेको त्यो काँडा कति भयानक र कति पीडादायी छ त्यो त हामीले शब्दमा व्यक्त गर्न सकिन्न। र यो समयमा चाहिँ म आमा, शिलाको आमासँग थोरै कुरा गर्न चाहन्छु। यो माइक बुद्धिलाई उतापट्टि शिलाको आमा हातमै समाउँदा पनि हुन्छ। कति पीडा छ त्यो हृदयभरि, त्यो सबै पोखेर व्यक्त गरेर त सकिन्न, तर पनि शिलाको आमा मसँग हुनुहुन्छ। अहिले चाहिँ दिदी छोरीको किडनी तपाईँले जन्म पनि दिनुभयो र किडनी पनि आफै दिन्छु भनिरहनु भएको छ होइन?
हजुर हजुर,
आफ्नो छोरीको 81 यसरी किडनी फेल हुँदाखेरि कति नमिठो, कति पीडा मनमा छ भन्न सकिन्छ कि?
त्यो त धेरै छ नि पीडा।
धेरै पीडा छ। अब ठुलो हुर्किएको छोरी अब यस्तो दुईवटा किडनी फेल भएपछि त अब आमा आत्तिएको छ है। अब सबैजनाले सहयोग गरिदिने, सबै आफन्तहरूले आफ्नो सहयोग गरिदिनेहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब नयाँ जीवन पाउने भयो मेरो छोरीले, अब छोरीको भविष्यमा अब ठुलो सहयोग हुने भयो। धन्यवाद सबैजनालाई।
जस्तो जुगलमा, जुगल गाउँपालिका तपाईँहरूको होइन, छोरीलाई पढ्न चाहिँ तपाईँले तल जलबिरी पठाउनु भएको, बजारमा पठाउनु भएको, अनि तपाईँहरू खेती किसान गरेर आफ्नो जीवन सञ्चालन गर्ने मान्छे होइन।
हजुर। हजुर, बजारमा। हजुर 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 हजुर
अब दुःख गरेर जीवन चलिराखेको थियो, अब कसरी सहयोग के अरे कसरी छोरीको उपचार गर्ने, उनलाई यति धेरै खर्च पर्छ होइन, खर्च त अब धेरै पर्छ, धेरै पिर थियो होला, चिन्ता थियो होला।
हजुर।
तर यसरी एक्कासी बुद्धिदायीहरूको एकता स्वयंसेवक नेपालद्वारा यसरी सहयोग प्राप्त भइरहँदाखेरि, सहयोग आइरहँदाखेरि एक किसिमको खुसी, एक किसिमको आशा पनि भइराखेको होला नि।
धेरै आशा छ। बुद्धिमान आदर्शलाई धेरै धेरै धन्यवाद हृदयदेखि।
हजुर
उहाँले धेरै दुःख गरिदिनु भयो, यसरी सहयोगहरू जुटाउनु भयो, उहाँलाई धेरै लाख लाख धन्यवाद। सब सहयोग गर्ने सबैजनालाई पनि मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हजुर।
नमस्ते।
म थोरै उता सुनिलजी कहाँ आउन चाहन्छु। सुनिलजी, तपाईँले यो समयमा के बताइदिनुहोस् भनेदेखि तपाईँहरू काठमाडौँ बस्नुहुन्छ कि उता पूर्वतिरको शाखामा तपाईँहरूको?
सबैमा नमस्कार छ मेरो। म सुनिल विक। हामी चाहिँ पूर्व शाखाबाटै आएको हो है, हाम्रो घर पूर्व नै हो।
हजुर हजुर
तर पनि अब यो बहिनीको लागि हामीले पूर्व मात्रै नभएर पश्चिमदेखि लिएर होइन हामी सबैतिर नुवाकोट धादिङ गरेर हामी 14 दिनको यात्रामा हामीले अहिले उहाँलाई चाहिँ यसरी सहयोग गर्न पाउँदाखेरि धेरै खुसी लागेको छ। जे होस्, हाम्रो सानो एउटा सहयोगले, हाम्रो सानो एकछिनको खटाइले, 2-4 दिनको खटाइले उसको एउटा जीवन बच्छ भने सबै मिलेर बचाउँ भन्ने एउटा उद्देश्यले चाहिँ हामी उता पूर्वबाट नै आएको छौँ।
हजुर। सुनिलजी, जस्तो शिलालाई बचाउँ भनेर तपाईँहरूले जुन अभियान सञ्चालन गर्दाखेरि विभिन्न ठाउँमा पुग्दाखेरिको होइन, अलिकति रमाइलो अथवा मिठा अथवा तिता कुनै पलहरू बताइदिनु न।
हजुर, यस्तै हो। अब हामी कतिपय ठाउँमा जाँदै गर्दाखेरि कति ठाउँमा प्रशासनले यहाँ हाम्रोमा एलाउड छैन हजुर भनेर कुरा गर्नुहुन्छ, कति रोकावटहरू, बाधाहरू, बाधा अडचनहरू आउँछ। तर पनि हामीले यस्तो हो, हेर्नुहोस्, हामी पनि कसैको लागि यसरी हिँडेको छौँ भनेर हामीले सम्झाएर बुझाएर र कति ठाउँमा अब दुःखहरू पनि आउँछ, कतिले भनिदिनुहुन्छ तपाईँहरूको एउटा यो कमाइ खाने भाँडो हो, त्यस्ता खालका वचनहरू होइन, तुच्छ वचनहरू प्रयोग गर्नुहुन्छ। र हामी त्यस्तो कुराहरूलाई मनमा नराखिकन अब कसैले जसले जति बुझ्छ होइन त्यही नै गर्ने हो। तर पनि हामी बहिनीको लागि एउटा सानो वचन हामी जति मनमा राखेर भए पनि हामीले यसरी कति ठाउँमा अब भनौँ न, अब धेरै मान्छेहरूले नराम्रो सोचिदिनुहुन्छ, कति आउनुहुन्छ यसरी, कति ठाउँमा यस्तो नराम्रो कामहरू भइरहेको छ, बिरामीको नाम गरेर तपाईँहरूले एउटा पेट पाल्ने काम गर्नुभएको छ भन्ने खालको एउटा वचनहरू हुन्छ। तर हामी भन्छौँ कि होइन, त्यस्तो सबै त्यस्तो हुँदैनन्, कतिपय मान्छे राम्रो पनि हुन्छन्, कति नराम्रा हुन्छन् र कतिले त्यस्तो गरे होला। तर हामी एउटा मिडिया राखेरै हामीले यसरी हस्तान्तरण गर्ने गरेका छौँ। योभन्दा अगाडिका दिनहरूमा पनि हामीले यो एकता स्वयं सेवक नेपालले धेरैजनाको जीवन बचाइसकेको छ है। त्यही हो, अब कति ठाउँमा बाधा अडचन त आउँछ नै, तर पनि हामीले त्यसलाई केही मनमै राखेर अथवा त्यो कुरालाई यो नगरिकन हामीले सहयोग गरिरहेको छौँ, खटिरहेको छौँ।
ओके, अब भने म श्रीमानजी कहाँ आउन चाहन्छु। दर्शकहरू, एकता स्वयं सेवक नेपालद्वारा 14 दिनको एउटा अभियान गरिएको थियो, शिला तामाङ बचाऊ अभियान। मात्र उमेरले 18 टेकेको होला शिला, र यो उमेरमा उहाँको दुवै किडनी फेल भएको छ। दुवै किडनी फेल भइसके पश्चात एउटा सामान्य साधारण खेती किसान गरेर किसानको परिवारमा हुर्केकी छोरी, उनका पनि धेरै सपनाहरू थिए होलान्, केही गरौँला जीवनमा, देशको लागि केही गरौँला, परिवारको लागि, समाजको लागि केही गरौँला भन्ने सपना थिए होलान्। तर दुवै किडनी फेल भइसकेपछि भने शिलाको जीवनमा अहिले साँच्चै नै पीडादायी साँच्चै नै सपनाहरू चकनाचुर भएको छ र एक किसिमले घाइते जिन्दगी लिएर जिउनु पर्ने व्यवस्था र बाध्यता छ। मानिसको जीवनमा सबैभन्दा ठूलो शत्रु भनेको रोग हो र सबैभन्दा ठूलो मित्र भनेको स्वास्थ्य हुनु नै हो। यसकारणले सम्पत्ति भन्नु पनि स्वास्थ्य नै हो। त्यसैले आज शिलाको जीवनमा केही परिवर्तन ल्याउनुपर्छ, नयाँ किडनी फेरिदिनुपर्छ भन्ने एउटा पवित्र उद्देश्यसहित संयुक्त एकता स्वयं सेवक नेपालले सहयोग रकम जुटाएको छ 3,36,505 रुपियाँ। यही संस्थाका सदस्य हुनुहुन्छ सूर्यमानजी, अलिकति बताइदिनुहोस् कि।
हजुर नमस्कार, म चाहिँ सूर्यमान कार्की, मेरो घर चाहिँ सुनसरी धरान हो।
हजुर, अलिकति बताइदिनुहोस् उहाँको विषयमा, कसरी सहयोग उठाउने भन्ने विषयमा कसरी तपाईँहरू लाग्नुभयो, अलिकति त्यो विषयमा अध्यक्षज्यूसँग अनि त्यसरी कसरी कोअर्डिनेट भएर काम प्रारम्भ गर्नुभयो?
अब पहिलो प्राथमिकता चाहिँ अब हाम्रो अध्यक्षज्यूलाई दिनुभएको रहेछ। उहाँहरूले यसरी गरिदिनु पर्यो भनेर चाहिँ उहाँहरूले भनेपछि उहाँले हामीलाई भन्नुभयो यस्तो यस्तो एउटा आएको छ, हामीले गरिदिनु पर्यो, बहिनीलाई बचाउनु पर्यो भन्ने कुरा गर्दाखेरि हुन्छ हामी सबै मिलेर सहयोग गरौँ न त भनेर हामी पनि बहिनीको लागि हिँडेका छौँ।
हजुर हजुर हजुर
एउटा अब बहिनीलाई उपचार गरौँ, बहिनीलाई बचाउँ भन्ने उद्देश्यले हिँडेका छौँ। अब हामीले 14 दिनको अन्तरालमा यतिसम्म सहयोग उठाउन सक्यौँ। अझै बहिनीको लागि जारी नै छ, चलिराखेकै छ। आज पनि हामी अब कामै छोडेर यहाँनिर सानो अब एउटा सानो मिडिया राखेपछि भनेको हामी मात्रै नभएर पनि अन्य हेर्ने मान्छेहरूले पनि हामीले सहयोग गरेको पैसा ठाउँमा पुगेछ, भोलिको दिनहरूमा पनि हामीले सहयोग गर्नुपर्ने रहेछ भन्ने आधारको लागि हामीले हजुरहरूलाई बोलाएर चाहिँ हजुरहरूलाई यो कार्यक्रम गराउँदैछौँ। त्यसको लागि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। किनकि हजुरहरूको यो अब सानो एउटा हजुरहरूको यो भनौँ न सहयोगले नै गर्दाखेरि पनि अब हर प्रत्येक एउटा महानुभावहरूसँग पुगेर भोलि उहाँहरूले पनि शिला बहिनीको लागि केही गर्न सक्नुहुन्छ भन्ने एउटा आशा छ।
हजुर। तपाईँहरूले यस्ता बिरामीहरू धेरैलाई सहयोग गर्नुभएको छ है?
हामीले थुप्रैलाई नै गरिसक्यौँ सहयोग, धेरैलाई नै गरिसक्यौँ।
हजुर हजुर।
अब अहिले शिला बहिनीको जारी छ। अब यो पैसा अब यति उठिया छ भने यो पैसा अब अन्यथा खर्च नहोस्, शिला बहिनीकै नाममा चाहिँ हस्पिटलमा राम्रोसँग ट्रान्सप्लान्ट होस्, उहाँको स्वास्थ्य राम्रो होस्।
यस्ता बिरामी रोगी त कति छन् कति छन् होइन?
हजुर,
तपाईँहरूको संस्थामा सयौँ व्यक्तिहरूले निवेदन गर्लान्, सयौँ व्यक्तिहरूले अभियान गरिदिनुहोस् भन्लान् होइन?
निवेदन दिनुभएको छ। हजुर,
त्यो चाहिँ कसरी तपाईँहरूले ठेकिरहनु भएको छ, कसरी तपाईँहरूले सेलेक्सन गरेर काम गर्नुहुन्छ?
कस्तो हुन्छ भने अब हाम्रो पहिलो प्राथमिकता भनेको चाहिँ बिरामी र आर्थिक अवस्था हेरेर हुन्छ।
हजुर
अब कस्तो छ आर्थिक अवस्था, कस्तो छ बिरामीको अवस्था कस्तो छ त्यो हेरेर हुन्छ।
हजुर
एकदम निम्न वर्गको अब बिरामी छ भने पहिलो प्राथमिकता उसलाई दिने हो।
हजुर
अब अलि चलखेल गर्नु सक्ने, अब अलि यसो आफैले गर्नु सक्ने छ भने त्यसलाई पछाडि राखेर निम्न वर्गकोलाई चाहिँ पहिलो प्राथमिकता दिएर हामीले काम गर्ने गरेका छ।
हजुर। मलाई बताइदिनुहोस् कि आजको दिनमा साराका सारा डोनर्सहरू जति पनि छन् होइन, सहयोग गर्ने व्यक्तिहरू छन्, उनीहरूलाई पनि एक किसिमले कति सहयोग गर्ने भन्ने कतिलाई भइराखेको हुनसक्छ होइन?
हजुर हजुर
तथापि तपाईँहरूले कलेक्सन गर्ने अथवा उहाँहरूको शिलाजीहरू जस्ता व्यक्तिहरूको लागि सहयोगको काम त तपाईँहरूले निरन्तर गरिरहनु भएको छ, तर कुन कुराले चाहिँ फेरि पनि सहयोग गरौँ, दुखीहरूको मद्दत गरौँ, फेरि पनि अभियान सञ्चालन गरौँ भन्ने कुरा चाहिँ कुन कुराले तपाईँहरूलाई प्रेरणा दिन्छ, त्यसले अघि बढ्न सहायता गर्छ?
हजुर। अब एउटा अब संस्थामा लागि परेर गरिसकेपछि भनेको अब एउटा अलिकति मानवताको नाताले पनि यो गरौँ न भन्ने आफ्नो भित्रै हृदयदेखि नै हुने रहेछ कि।
हजुर
अब हुन त अब यस्तो अब यो गर्दै जाँदाखेरि भनेको हामी मात्रै नभएर अरू धेरै संस्थाहरू होला होइन, तर अब कति संस्थाले अब हामीले अब प्रत्येक फिल्डमा जाँदाखेरि पनि हामीले सुन्ने गरेका छौँ, यस्तो हुन्छ उस्तो हुन्छ भन्ने नि सुन्ने गरेका छौँ। सर्वप्रथम त अब तपाईँहरू पनि कति सहयोगी मनहरूले पनि हेरिराख्नु भएको होला, उहाँहरूलाई पनि हृदयदेखि नै मेरो धन्यवाद।
हो।
तपाईँहरूले सहयोग गरेर यहाँसम्म पुर्याइदिनु भयो र जति पनि हाम्रो अब यस्तो यो घाम पानी पहाड केही नभनिकन खटिरहनु भएछ स्वयंसेवक साथीहरूलाई, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अब यही हो, अब मेन त अब दुःख लाग्छ, अब सक्ने त सकिहाल्छ, अब ठुल्ठुलो मान्छेहरूले त विदेशतिर गएर गर्छ सकिहाल्छ, हामी मेन निम्न वर्गकोले गर्ने भनेकै अब के गर्न सकिन्छ, यही नै सकिन्छ भनेर चाहिँ हामीले यसरी लागि परेर गरेका छौँ।
हजुर, हस्, एकदम धन्यवाद छ श्रीमानजी। अब भने म शिला बहिनीसँग थोरै कुरा गर्न चाहन्छु। शिला बहिनी लाई यो सहयोग रकम प्राप्त भइरहँदाखेरि, बहिनीलाई यो मद्दत प्राप्त भइरहँदाखेरि हामी विशेष गरेर एकता स्वयं सेवक नेपाललाई विशेष धन्यवाद दिन चाहन्छौँ।
भावुकहरू बोलाए ठुलो स्वरमा
बहिनीको एउटा कलकलाउँदो भर्खरै मात्र 18 वर्ष पुग्नु भएको उमेर हो, सपनाहरू उहाँसँग धेरै छ। बहिनी शिला अहिले भने यसरी तपाईँले सहयोग गरिरहनुहुने सबै विशेष गरेर अध्यक्षज्यू बुद्धिमान दाई उहाँहरूप्रति तपाईँ के भन्न चाहनुहुन्छ? विशेष गरेर एकता स्वयं सेवक नेपालप्रति तपाईँलाई केही भन्ने इच्छा लागिरहेको छ अहिले?
सबै नमस्कार। एकता स्वयं सेवक
नेपाल
नेपाल सङ्घका अध्यक्ष लगायत सम्पूर्ण सदस्यहरूलाई म भित्री हृदयदेखि धन्यवाद भन्न चाहन्छु। मुरी धन्यवाद। तपाईँहरूले मलाई उपचार खर्चको लागि सहयोग गरिदिनु भएकोमा, सहयोग जुटाउनु भएकोमा,
बच्चा बोक्न मिल्दैन?
यो नानीलाई अलि देश विदेश गाउँघर यताउति सबै भन न,
देश विदेश ठाउँमा
जति पनि बस्नुभएको छ
जति पनि बस्नुभएको
सबैलाई आशा छु।
सहयोगी मन सबैलाई धन्यवाद।
ल ठिक छ, ओके। शिला बहिनी, तपाईँको सपना चाहिँ, तपाईँको एम चाहिँ, उद्देश्य चाहिँ के हो? पढेर के गरौँला भन्ने थियो, के छ?
शिक्षक बन्ने उद्देश्य छ।
शिक्षक बन्ने।
हजुर
तपाईँ जलबिरेमा पढिरहनु भएको थियो होइन?
हजुर
कक्षा 11मा, 11 होइन?
हजुर।
हजुर। त जब तपाईँलाई किडनी फेल भयो भन्ने कुरा तपाईँले थाहा पाउनुभयो, त्यति बेला चाहिँ तपाईँलाई कस्तो महसुस भयो, कति पीडा भयो, त्यो शब्दमा केही व्यक्त गर्न सकिन्छ?
मलाई नरमाइलो लाग्यो आफू रोगी भएकोमा, किडनी दुवै फेल भएकोमा
कति दुःख लाग्यो त्यति बेला?
भित्र मनमा नै धेरै पीडा लाग्यो, दुःख लाग्यो।
तपाईँले यस्तो होला भनेर त कहिले सोच्नु भएको थिएन होइन?
थिएन, सोचेको थिएन, सपनामा पनि सोचेको थिइनँ यस्तो रोग लाग्छ होला भनेर। अहिले आएर यस्तो रोग लाग्यो, त्यसैले धेरै दुःखी भएको छु।
शिला तामाङको हामीले यो रकम हस्तान्तरणको क्रममा छौँ। दर्शकहरू, विशेष गरेर हामी हृदयदेखि नै आभार एकता स्वयं सेवक नेपालप्रति व्यक्त गर्न चाहन्छौँ र उहाँहरूले यो 14 दिनको अभियानमा उहाँहरूले यो रकम सङ्कलन गर्नुभएको छ र यो 3,36,505 रुपियाँ रकम हामीले हस्तान्तरण गरिसकेका छौँ। हामी विशेष विशेष यो समयमा साराका सारा नेपालीहरूप्रति जो जो व्यक्तिहरूले यस अभियानमा जोडिनुभयो र सहयोग गर्नुभयो, हामी सबैका प्रति आभार प्रकट गर्न चाहन्छौँ। विशेष गरेर शिला तामाङ बहिनीको चाँडोभन्दा चाँडो किडनी ट्रान्सप्लान्ट हुन सकेको होस्। उहाँहरू यस्तो टहरा मुनि बसेर एउटा आफ्नो जीवन चलाइरहनु भएको छ। उहाँको आफ्नो मातापिता दुवैजना सामान्य एउटा खेती किसान काम गर्नुहुन्छ र अहिले काठमाडौँमा उहाँको, काठमाडौँको भन्दा पनि यो भक्तपुर भित्रपट्टि हो, भक्तपुरको पनि यो सुनि देवीदेखि अलिकति भित्रपट्टि ठ्याक्कै यो ठाउँमा उहाँहरू बसिरहनु भएको छ। र विशेष गरेर हामी जो दानवीरहरू हुनुहुन्छ, जो सहयोगी दाताहरू हुनुहुन्छ, सहयोगीहरूप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। भनिन्छ मानिसहरूले सबैभन्दा मानिसहरू, संसारका मानिसहरू आधाभन्दा मानिस धेरै मानिसहरू धार्मिक छन्, धर्मप्रति आस्था र विश्वास गर्छन्, धर्ममा आफ्नो मनहरू लगाउँछन्। तर जतिसुकै धर्मको कुरा गरे तापनि मूल्याङ्कन भने जहिले पनि कर्मकै हुने गर्दछ। जबसम्म हामीले कर्म गर्न सक्दैनौँ, यस्ता दुखीहरूको सेवामा हामी जुट्न सक्दैनौँ, तबसम्म साँच्चै नै हाम्रो कर्महरू, के अरे हाम्रा वचनहरू, बोलीहरू कमजोर नै हुने गर्दछन्। यसैले भनिन्छ, पत्थरमै लेखिएका अक्षरहरू पनि कमजोर नै हुन्छन् जबसम्म ती कुराहरू, ती अक्षरहरू कर्ममा बदलिँदैन। आज एकता स्वयं सेवक नेपालले आश्वासन र मिठो आश्वासन मात्र होइन, बहिनीको किडनी ट्रान्सप्लान्ट गर्नको लागि यसरी आफ्नो स्वयंसेवकहरू खटाएर सहयोग सङ्कलन गर्नुभएको छ। यो ज्यादै ठूलो र महत्त्वपूर्ण कुरा हो। र संसारमा अर्को महत्त्वपूर्ण कुरा, दानी मानिसहरू यो संसारमा दिनकै लागि जन्मिएका हुन्छन्। ती दानीहरू दिएकामा दुःख मान्दैनन्, फेरि फिर्ता पाउँछु भन्ने आशा पनि राख्दैनन्। त्यसैले उनीहरू जीवनभर दिइ नै रहन्छन्। यी दानी मानिसहरू संसार रहेसम्म र मानव जाति रहेसम्म दान गरि नै रहन्छन्। यिनीहरूले के कुरा बुझेका हुन्छन् भनेदेखि जीवन हामीले सित्तैमा दान स्वरूप पाएका छौँ, हामीले आफ्ना आमा बुवा दान स्वरूप पाएका छौँ, हामीले आफ्ना बालबच्चा छोराछोरीहरू सित्तैमा पाएका छौँ, हामीले जीवनसाथी सित्तैमा पाउँछौँ जुन किन्न पाइन्न। यस कारणले गर्दा हामीले धेरै चिज सित्तैमा पाएका छौँ, संसारमा किन्न नपाइने थोकहरू भने हामीले पनि केही दिनुपर्छ सित्तैमा दुखीहरूको लागि, पीडितहरूका लागि भन्ने सोचेका हुन्छन्, बुझेका हुन्छन्। तसर्थ यो संसारमा मानव जाति रहेसम्म दान दिने कार्य कहिले पनि सकिनेवाला, रोकिनेवाला छैन। यसैले शिला तामाङलाई बचाउनको लागि आज एकता स्वयं सेवक नेपालले देशैभरिबाट यो सहयोग संकलन गर्नुभयो र आज हस्तान्तरण कार्यक्रम भइसकेको छ। शिला बहिनी, अन्तमा जाँदा जाँदै अब तपाईँको किडनी आमाले दिँदै हुनुहुन्छ होइन?
हजुर।
आमाको किडनी तपाईँलाई, एउटा किडनी तपाईँलाई दिने भनिरहनु भएको छ। आमाले तपाईँलाई जन्म मात्र दिनु भएन, फेरि नयाँ जीवनको लागि किडनी पनि दिन तयारी हुनुहुन्छ होइन?
हजुर।
आमाप्रति तपाईँलाई केही भन्नु छ? मम्मीलाई केही भन्नु छ?
मम्मीले जन्म दिनुभयो, फेरि मम्मीले नयाँ जीवन दिनुहुँदैछ। अब मम्मीलाई पनि धेरै धेरै धन्यवाद भित्री हृदयदेखि भन्न चाहन्छु।
शिला बहिनी, तपाईँ होइन घरमै बसिरहनुहुन्छ, त्यतिखेर कति बोरिङ हुन्छ, कति दिक्क लाग्छ? रोग त छँदैछ होइन, र पनि तपाईँ योभन्दा अगाडि स्कुल जानुहुन्थ्यो, स्कुलहरू कति मिस गर्नुहुन्छ होला, साथीभाइहरूलाई मिस गर्नुहुन्छ होला नि?
हजुर, अहिले बोरिङ लाग्छ।
के के सोच्नुहुन्छ मनमा, सोचाइहरू के के आउँछ
रोगबाट निको कहिले हुन, रोगबाट चाँडै निको भए हुन्छ जस्तो
लाग्छ? हस्, त अहिलेलाई भने हामी बिदा माग्ने बेला भएको छ। हामी फेरि पनि एकचोटि विशेष विशेष गरेर एकता स्वयं सेवक नेपाललाई हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ र यससँग, यो अभियानसँग जोडिनुभएका साराका सारा नेपालीहरूलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ र यसका अध्यक्ष हाम्रो बुद्धिमान कार्की दाईलाई पनि हामी विशेष विशेष आभार प्रकट गर्न चाहन्छौँ र अहिले पनि हामी यहाँहरूको बीचबाट बिदा माग्न चाहन्छौँ। नमस्ते।